Hello hello hello, welcome to Surabhi Kitchen. आज तपाईहरुलाई म किमा नुडल्स बनाउन सिकाउँछु है त। यो किमा नुडल्स जतिको हेर्दा मिठो देखिन्छ, बनाउन पनि त्यति नै सजिलो छ। अब सुरु गरौँ है त। हामीलाई यसमा चाहिने ससको लागि एकदमै सजिलो छ है। खोर्सानी चाहिन्छ, लसुन चाहिन्छ, अनि अदुवा पनि चाहिन्छ, अनि त्यसपछि नुन चाहियो, तेल चाहिन्छ, अनि सोया सस चाहिन्छ। मैले खोर्सानीहरू फ्राई गरेर निकालिदिएको छु। तपाईहरुलाई धेरै पिरो चाहियो भने त्यही अनुसारले खोर्सानी पनि बढाउनुहोस्, लसुन पनि बढाउनुहोस् है त। मैले धेरैजनालाई नबनाउने भएकोले मैले थोरै नै यो रेडी गर्न लागेको छु है। अनि लसुन पनि मैले फ्राई गरेर निकालेँ। पकाएर गरेको चाहिँ अलि स्मेल नआउने, काँचो स्मेल नआउने भएकोले मैले चाहिँ फ्राई गरेर गरेँ है। अनि टिमुर राखिदिनुहोस्। अनि अदुवा पनि तपाईहरुलाई मन पर्यो भने राखिदिनुहोस्, तर मैले चाहिँ यसमा अदुवा राखेको छुइनँ है। अनि नुन राखिदिनु स्वाद अनुसार, तपाईलाई कतिको खान मन लाग्छ, तर यसमा चाहिँ अलिकति नुन बेसी हाल्नुपर्छ ससको लागि है। हजुर, ल अब मजाले सिलौटोमा पिनिदिनुहोस्। सिलौटोमा पिनेको चाहिँ टेस्ट चाहिँ साँच्चीकै नै फरक आउँछ है। अनि तेल मजाले तताएर राखिदिनुहोस्। मेरो सस चाहिँ हेर्नुहोस् त थोरै छ, तपाईहरुलाई जति मान्छेलाई अब धेरै बनाउनु छ भने त्यही अनुसारले तपाईले इन्ग्रिडियन्ट्सहरू पनि बढाएर राख्नुहोस् है। अब मैले सोया सस पनि हालिदिएँ। यसमा चाहिँ मैले थोरै हालेको छु, पछि फेरि प्लेटिङ गर्दाखेरि चाहिँ तपाईले बढाएर राखे हुन्छ। अनि अब किमाको लागि मैले रेडी गरेँ, प्याज भुट्दैछु। अब म कसैले चाहिँ किमा नुडल्सको लागि किमामा चाहिँ धेरै मसलाहरू राख्दैन, कसैले चाहिँ जस्तै नुन र मरिचहरू मात्र हल्का मसला राख्छ, तर मैले चाहिँ यसमा अलिकति स्वाद बढाउनको लागि चाहिँ मसलाहरू राख्नेवालामा छु। प्याज अनि अब अदुवा लसुन भुटिदिएँ, मजाले भुट्ने। अनि यतिको भइसकेपछि तपाईले बेसार राखिदिनुहोस्, बेसारलाई पनि चलाइदिने। अनि जिरा मसला हालिदिएँ, अनि किमा पनि हालिदिन्छु। अनि किमा चाहिँ मजाले चलाउने, यसमा पानी नआउन्जेलसम्म, पानी सुकेपछि चाहिँ तपाईले चाहिँ मजाले फ्राई गरेपछि चाहिँ रेडी हुन्छ यो। मजाले चलाइदिनुहोस् सबै ठाउँमा तेल लाग्ने गरी। यत्तिको चलाउनु हो है। अनि मैले मिट मसला पनि हालिदिएँ। अनि हेर्नुहोस् त पानी निस्केको, अब पानी सुक्यो है। अब यसलाई फ्राई गरिदिनुहोस् मजाले। अनि नुन पनि हालिदिनुहोस् है स्वाद अनुसार। अब मैले चाहिँ नुडल्सको लागि चाहिँ पानी रेडी गर्दैछु। अलिकति तातेपछि तपाईँले तेल हालिदिनु। तेल हाल्यो भनेदेखि चाहिँ त्यो नुडल अलि स्टिकी हुँदैन, टाँसिँदैन। यत्तिको पानी उम्लिनुपर्छ है त। पानी मजाले उम्लिसकेपछि मात्र तपाईँले नुडल्स राखिदिनु है। चिसो पानीमा राख्यो भनेदेखि चाहिँ नुडल्सहरू टाँसिनमा डर हुन्छ हो। अब मैले बिचमा राखेर छोडिदिएँ। यसरी गर्नाले चाहिँ तपाईँको नुडल्सहरू अड्किँदैन, सबै ठाउँबाट पाक्छ। अनि बिस्तारै बिस्तारै घचर्दै घचर्दै भित्र राख्नु सजिलो पनि हुन्छ तपाईँहरूलाई। तपाईँहरूले नुडल चाहिँ बिर्सेर पनि चिसो पानीमा, मनतातो पानीमा हाल्ने होइन, उम्लेको पानीमा चाहिँ, उम्लेको तातो पानीमा चाहिँ राख्ने। अनि त्यही अनुसारले आगोको चाहिँ तपाईँले मिडियम हिटमा लग्ने। अनि बाक्चोय चाहिँ अप्सनल हो होइन, तपाईँलाई बाक्चोय चाहिँ उम्लेको पानीमा राख्दै भयो है। तपाईँले अब यो नुडल्स चाहिँ तपाईँले चाउमिनमा पनि त्यही हो होइन, सबै अब थुक्पामा पनि त्यही हो, जे जे नुडल्स बनाउनुहुन्छ त्यही अनुसारले गर्ने हो। अनि यसरी बिचमा तपाईँले यसरी निकालेर हेर्ने, बिचमा काँचो भएसम्म तपाईँले चाहिँ पकाइराख्नुपर्छ, चलाइराख्नुपर्छ। अब हेर्नुहोस् त भित्रसम्म पाकेको, अब यो नुडल रेडी भयो भनेर थाहा पाउने है त। यसपछि चाहिँ तपाईँले त्यो पानी भएको नुडल्सहरू सबै खनाएर पानी चाहिँ निकाल्ने, छुट्याइदिने, अनि रेडी भयो है त। अब प्लेटिङको लागि रेडी गरौँ। मैले चाहिँ सस एकदमै थोरै राखिदिएको छु, मेरो बच्चालाई खुवाउनको लागि हो होइन। तपाईँलाई पिरो कति चाहिन्छ त्यही अनुसारले तपाईँले गरे पनि हुन्छ है। धेरै राख्नु मलाई धेरै राख्ने, अनि डार्क चाहियो भने सोया सस अलि बेसी राख्ने।
अनि किमा पनि त्यही अनुसारले, तपाईँलाई थोरै खान मन छ भने थोरै राख्ने, धेरै राख्नु भने धेरै राख्ने। ल, हाम्रो किमा नुडल्स पनि रेडी भयो। अब हेर्नुहोस् त कति मिठो देखिन्छ। तपाईँ पनि बनाउनुहोस् है। प्लिज मेरो च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु है।